इष्टदेवता, कुलदेवता, ग्राम देवता, स्थापित देवता, भैरव भैरवादि विद्वासिनी चण्डी देवराली सर्वे देवताभ्यो नमो नमः। श्रीमन् महागणाधिपतये नमः। अब गणेशलाई सम्झनु। सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकट विघ्ननाश विनायक विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशे तानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। विघ्नबलिकुठाराय गणाधिपतये नमः। शुक्लां वरदं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वे विघ्नोपशान्तये। लाभस्तेषां जयस्तेषां कुशस्तेषां पराजय यस्य हृदयस्थामो हृदयस्थो जनार्दनः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देवो सर्वकार्य सुसर्वदा। श्रीमान् महागणाधिपतये नमो नमः। गणेशमा घर राखिदिनु। त्यो हातमा भएको सबैले आफ्नो आफ्नो अगाडि गणेश त्यो गणेशको आसनमा ल्याएर राख्न सक्यो अति उत्तम। टाढाका हुनुहुन्छ भने एउटा टपरीमा राख्नुहोस्, तेल सजिलो हुन्छ। भुइँमा नराख्नुहोस्, टपरी माग्नुहोस्। एउटा टपरी किन भुइँमा राख्नु भएको छ? एउटा टपरी मागेको टपरी यहाँ राख्नुहोस्। अब सबैजनाले एउटा आत्मशुद्ध्यार्थम गोदानम भन्छ, एउटा गाईदान गर्नु पर्यो।